बोयफ्रेन्डले? बोयफ्रेन्डले? कतिवटा बोयफ्रेन्ड छ तिम्रो?
कस्तो कतिवटा भनेको, एउटा छ नि।
यो।
सबैजनालाई दर्शन नमस्ते अनि गुड मर्निङ। आज पनि अब पठाओ इनड्राइभ भ्लग बनाउनलाई म निस्केछु। आज पहिलो राइड लागेको छ त म पिकअप स्थानमा पुगेँ, तर हाम्रो प्यासेन्जर चाहिँ आउनु भएको छैन, कुरिरहेको छु गाइज। आज पनि अब बस्नु, बस्नु। यतै हो? ओके, let's go. के
सेवा गर्छु है। क्यास। कति भएछ? 7।
नमस्ते हजुर, लोकेसनमा तपाईँ? ओके, ओके हजुर। दोस्रो राइड पनि लाग्यो गाइस, दोस्रो फकिङ राइड। अनि पठाओमा चाहिँ डिस्काउन्टै डिस्काउन्ट रहेछ। डिस्काउन्ट दियोस्, जति दिन्छ डिस्काउन्ट दियोस्, हामीलाई बाल होइन। लास्टै हरामी कि हरामी छ। डिस्काउन्ट दियोस् भनेको दिएको दिएरै छ। डिस्काउन्ट चाहिँ इनड्राइभ चल्नलाई चाहिँ झन्डै र मरौँ फिल हुन्छ होला। डिस्काउन्ट देखेर इनड्राइभमा जिन्दगीमा डिस्काउन्ट आउने होइन। पठाओमा चाहिँ गाइज अब डिस्काउन्ट आइरहन्छ, इनड्राइभमा चाहिँ उही हो, डिस्काउन्ट हुँदैन, नो इन्सुरेन्स कभर। दोस्रो राइड पनि गाइज मैले अब मेरो आइया यहाँबाट तलतिर हो जस्तो लाग्यो। यसलाई मैले खोज्दा खोज्दा म हराइसकेँ नि। बस्नु ब्रदर, ल। बसौँ, बसौँ। हामी कता यहाँको पुल कटेर जाउँ होला है?
अँ, शङ्खमूल पुल कटेर।
बस्नु। तपाईँ चाहिँ चित्र हो नि, होइन? तपाईँ चाहिँ चित्र हो नि है? कताबाट जाँदा छिटो हुन्छ हामीलाई? यताबाट राइट हानौँ कि यतै हो? Okay, let's go.
Hello, म बाहिर छु, भन्न भन्न। अँ। ल ल, ई सेवामा 100 रुपियाँ पुग्छ। ल ल ल, हालिदिइहाल्छु पक्का। 125 हजुर।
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 ए। Okay.
Thank you.
Welcome. म पनि चौथो राइड सक्यो होइन, तर आज चाहिँ अन्डर 100को मात्रै गऱ्यो राइड। अन्डर 100को, अन्डर 100को मात्रै गऱ्यो होइन। लग्जरियस पनि यति भयो कि मान्छे मादरचोद खाना लिन आउनसम्म नसक्ने भयो। पार्सल मेन्सन गरिसकेपछि यस्तो तनाव हुन्छ क्या मादर। त्यही भएर मैले यो पार्सल मेन्सन गरेको चाहिँ म बोक्दै बोक्दिनँ थियो। अब मैले घरमाथि पुऱ्याइदिनु पर्ने अरे, पार्सल मेन्सन गरेको छैन। अब म बाइक कहाँ राखेर म माथि पुऱ्याउन जानु? यस्ता मुजी लग्जरियस छन् अरे, के भन्नु, घरमाथि लगिदिने अरे। अब म कहाँ अर्को घरमा छिर्नु यहाँ? अब यही घर हो। अब व्हाइट कलरको गेट छ भन्छन्, अब व्हाइट कलरको गेट सबै बन्द छ। अब यहाँबाट म कहाँ माथि जानु त नि? पार्सलका बच्चे। हजुर, हजुर। खोइ यो म त ठुलो घर देखेँ, अब यहाँ एउटा वर्कसप जस्तो छ, यहाँबाट पस्ने कि उताबाट पस्ने? तपाईँ झर्दा हुँदैन र? ओके। यस्ता छन् मान्छे, यस्ता यस्ता भोसडीवालाहरू छन्। लग्जरियस पनि यति फकिङ लग्जरियस, म हाँस नि जान्छु नि। मलाई मुजी दिएको लोकेसन जाने, मुजी घरबाट मुजी तल झर्न नसक्ने मुजी। फ्याँकेर हिँडिदिन्छु मुजी। तेरो म पार्सल पनि मेन्सन गरेको छैन, के टेन्सन। यो मुजी अनुहार देखाउने हो। हाँस मुजीहरू। ल मुजी हाँस नै बस्छु मुजी, मलाई के टेन्सन हो र। यस्तो हुन्छ गाइज, फकिङ लग्जरियस क्या होइन। एउटा मुजी पार्सल बोलाइसकिसकेपछि केही गरिसकेपछि त मुजी तल बस्नुपर्छ नि त, तल आउनुपर्छ। ग्रिन घर म पुगेँ, ग्रिन घर पुगिसकेपछि घर माथि आउनु अरे मुजी। यति फ्ल्याट, यति कोठा नम्बर हुनु पऱ्यो नि त। अपार्टमेन्ट भए पनि एउटा कुरो होइन, यति फ्ल्याटको यति नम्बर कोठा, यति नम्बर गेटमा भन्ने हुन्छ नि त। अनि म चाहिँ मुजी बिना लगानको टेन्सन होइन, उताबाट हालिदिएको छ। अनि मुजी हालिसकिसकिसकेपछि मुजी म अनि मुजी यो पैसाले चाहिँ म मुजी माथि जानु, डेलिभरी मेन्सन पनि गरेको छैन होइन। आउँछ मुजी, म त पनि फ्याँकिदिन्छु हिँडिदिन्छु मलाई के गर्नु र।
कति बेर कुदाउँदो रहेछ यो त।
Eternity later.
होइन, मलाई पैसा पेमेन्ट उतैबाट गर्नुभएको छ।
हजुर।
उतैबाट उता पठाइदिनु पैसा, मलाई पेमेन्ट गरिसकेको छु।
यता पठाउने हो क्या? हेलो। मैले भर्खर सामान पाएको छु, पठाउँदैछु ल, चेक गरिहाल्नु।
यो मैले यस्तो हुन्छ गाइस, होइन? यो त मादरचोद। लग्जरियस त भयो, ठिकै छ, त्यही पनि मैले हुन्छ नि तरिका, होइन? व्यवस्था हुने गरी हामीले त। हजुर। बस्नु।
धन्यवाद भाइ, राजा।
ओके नाना।
राम्रो जाऊ। बाइक राम्रोसँग चलाऊ भाइ, मातेर हिँड्छ नि।
फाइनल्ली गाइस, त्यो पनि राइड सकियो आज। अब मनी चाहिँ कमाइ छैन। आज चाहिँ अब कमाइ खासमा छैन, खासमा त्यति राम्रो कमाइ छैन। यतै हो। निस्किनु। निस्किनु। 50 रुपियाँ डिस्काउन्ट।
कति हो? 188?
यस। ई सेवा? त्यो जाडो भयो त नि। आमामा, लागिसक्यो।
कति पो थियो?
188।
फेरि?
Rise up, don't shy away. Sun rays shine and pave the way. In unity, we all relate. Heartbeats shout out in the fray.
Carry the load and let it show.
Okay, welcome.
Thank you.
गर्नुहुन्छ
मोमो पसलमा।
कुन मोमो पसल?
हजुर,
शानदार हो,
के भन्छ?
शानदार हो, हँ?
अँ हो नि।
शानदार मोमो, शानदार मोमो
हजुर, शानदार होइन, एभरेस्टै हो।
एभरेस्ट हो।
एभरेस्ट सुन्नु भएको छ?
किन त हुन्छ यार
नयाँ एभरेस्ट मोमो हो हाम्रो।
हो। ए यहाँ त धेरै टाढा भयो त अनि तपाईँको
टाढो छ नि दाइ, अब यो एक महिना मात्रै हो।
छोडिदिने। घर चाहिँ सिपाटोलै हो कि?
हजुर,
घर चाहिँ सिपाटोलै हो कि?
अँ बस्ने त्यहाँ हो, घर त रामेछाप हो, बस्ने चाहिँ त्यहाँ हो।
ए अनि यता बस्नु पऱ्यो नि त, काम यता भइसकेपछि
भर्खर घर सरेको हो कि, त्यही भएर अब एक महिना मात्रै बाँकी छ भनेर लेखेको।
हो। ए भनिसकेपछि भक्तपुरबाट चाहिँ यता सर्ने हो तपाईँ?
अँ
ए रामेछाप कुन ठाउँ?
रामेछाप सुनापति।
सुनापाती। बिहान कति बजी आउनुहुन्छ?
बिहान बिहान 11 बजे।
अँ बिहान 11 बजी।
अँ
टन्न पैसा दिन्छ होला है एभरेस्ट मोमोले?
टन्न जम्मा 10 छ हाम्रो, 10 छ जम्मा।
अँ कति पैसा दिन्छ? 10,000?
अँ
अनि 10,000ले त सर्भाइभ हुन्छ त?
हजुर,
सर्भाइभ हुन्छ त 10,000ले?
हुँदैन नि।
अघिको दाइले चाहिँ त्यहाँसम्म छोडिदिएको तपाईँहरूलाई?
हजुर,
अघिको दाइले चाहिँ त्यहाँसम्म छोडिदिएको?
होइन नि, त्यो दाइ पनि इनड्राइभ रहेछ नि।
अनि अँ
अनि उहाँ जाने के अरे पसल चाहिने हो अरे, नचाहिने भनेको कि, अनि हामीले इनड्राइभ गरेको, उहाँले नै बोल्नु भएको के। उहाँ त्यही कोटेसन बस्नुहुन्छ नि त, अनि उहाँले घाटा हुन्छ नि त यता भनेर, त्यही भएर।
ए खासमा त म यता सिपाटोल भनेको भए त म कहाँ फेरै हान्दिनँ थिएँ नि।
सूर्यविनायक सिपाटोल हानिदिएको थियो त अनि।
त्यही त क्या, मैले सिपाटोल हेरेको कार्य बिना सिपाटोल देखेँ क्या, अनि मेरो आँखा भाँची गएछ। के गर्नु अब, म फेरि राइड लिइसकेपछि म एउटा मात्रै राइड भइसकेपछि म जसरी नै पुऱ्याउँछु पुऱ्याउनु क्या। अनि यता चाहिँ कोसँग बस्नुहुन्छ?
ठुलो बुवाहरूसँग, ठुलो बुवा र ठुलो मम्मीसँग।
हँ, ठुलो बुबा ठुलो मम्मीसँग?
अँ
अनि पढ्न छोडेर काम गर्नुभयो तपाईँ?
12 सकेर बसेको।
12 सकेर बसेको?
अँ
हो। के तपाईँ के हो, कास्ट के हो?
हजुर, तामाङ डोम।
के तामाङ? दोङ, दोङ बाजे हो?
हजुर।
दोङ बाजे पर्नु भएछ त नि। ज्याबन मुला
अँ
12 सकेर बस्नुभएको भर्खर भर्खरै?
हजुर,
भर्खर भर्खरै 12 सकेर बस्नुभएको? ठिक छ, ठिकै हो।
योभन्दा अगाडि साल दिएको,
योभन्दा अब अगाडिको चाहिँ?
अगाडि साल दिएको।
ए अनि किन मोमो
हजुर,
पसलमा चाहिँ काम गर्न तपाईँलाई मन लाग्यो त नि?
होटल लाइनमा नहुँदैन नि त, थाहा थिएन, यति सक्नुहुन्थेन त।
यस्तो यार राम्री बहिनी यार।
अँ
अँ के को अँ हो? होइन त, यति कुन ल्याङ्ग्वेज सिक्दै? कोरिया? ओ पढ्दै हो अहिले?
अब 2-3 दिन त भयो त।
हो, कहाँ पढ्दै?
सूर्यविनायकमै हो।
सूर्यविनायकमा? त्यसो भए तिमीसँगै पढ्न आउनु पऱ्यो।
हजुर,
म तिमीसँगै पढ्न आउनु पऱ्यो क्या,
अँ
हुन्न?
हुन्छ त।
तर म फेरि कालो अक्षर राँगा बराबर के पढ्छु होला। म त पढ्ने होइन, त्यहाँ पढ्नेलाई हल्ला गरेर पढ्न नदिने टाइपको केटा हो। अनि तिमी र म कोरिया सँगै जानुपर्छ है, मलाई पनि लगेर जाऊ है। दोङपछि दोङपछि गाह्रो छ मलाई, कहाँबाट सिपालु। हजुर
इन्ट्राइमा काम गर्नु भएको छ?
मैले त धेरै भएको छैन त अनि, म त भर्खर भर्खर नयाँ हो। ए पो छ त अनि, किन ए हो र?
क्यामेरा छ हो क्यामेरा।
हजुर त्यो क्यामेरा हो र? कसले भनेको क्यामेरा?
हजुर,
त्यो क्यामेरा भनेको चाहिँ कसले भनौँ?
मैले।
क्यामेरा रहेछ त यहाँ, क्यामेरा छ यहाँ। हो
सोधेको हौ।
छैन होला हौ। मम्मी बाबा चाहिँ के गर्नुहुन्छ त नि?
हजुर,
मम्मी बाबा चाहिँ के गर्नुहुन्छ त नि?
बाबा थाङ्का लेख्नुहुन्छ, मम्मी हाउसवाइफ।
अँ हो भने भाइ बहिनी?
दाइ हुनुहुन्छ, म्याट्रिक पढ्दै हुनुहुन्छ दाइ नि, अनि बहिनी पढ्दैछ।
हो हो। ओ म चाहिँ तिमीसँगै पढ्नु पऱ्यो है त। मलाई पनि बोलाऊ है तिम्रो पढ्ने ठाउँमा, म तिमीसँगै पढ्नु पऱ्यो। हुन्न
बोलाउने ए हुन्छ।
पढ्न? तर म चाहिँ पास गर्दिनँ नि, कालो अक्षर आँखा बराबर अलिक।
म त होइन
कसले? बोयफ्रेन्डले? बोयफ्रेन्डले? कतिवटा बोयफ्रेन्ड छ तिम्रो?
कस्तो कतिवटा भनेको एउटा छ नि।
यो
कतिजना मन पराउनु हुने हुन्छ र?
हुँदो रहेछ हौ।
मान्छेहरू हुन्छ तर मलाई मन पर्दैन।
हो है, डोङ बोजू कडा
यस्तो हो क्या, मान्छेहरू जान्नु
हो, डोङ बोजू कडा हुनुहुँदो रहेछ यार, डोङ बोजू कडा हुनुहुँदो रहेछ।
हजुर,
उसो भए तपाईँलाई 4-5वटा बोयफ्रेन्ड चाहिँ मन नपर्ने हो।
एउटा
एउटामा लोयल हुनु पऱ्यो होइन त, यतिको चाहिँ हुनु पऱ्यो क्या।
अँ त नि।
बोयफ्रेन्डलाई पुऱ्याइदिए भन्नुपर्छ त, यस्तो जाडोमा बोयफ्रेन्डलाई पुऱ्याइदिए भन्नुपर्छ त।
हजुर, पर्दैन यस्तो रात राति भेट्नु। रात राति भेट्नु हुन्न, ठुलोहरूले थाहा पायो भने मार्नुहुन्छ।
इन ड्राइभ हो भन्ने नि, म तिमीलाई आइडिया सिकाइहाल्छु। यो इन ड्राइभ हो भन्ने अनि पुऱ्याइदिए भन्ने।
अँ, लाइसेन्स छैन के उसको?
राति लाइसेन्स चेक हुँदैन, महापासे मात्रै चेक हुन्छ। बोयफ्रेन्ड चाहिँ कहाँको हो त नि?
हाम्रै गाउँको अलि अगाडि गाउँ, उतापट्टि गाउँको
ए भनेपछि चिनजानकै हो? ए त्यो आफन्तै पर्छ।
आफन्तै पर्छ।
फुपू चेलो मामा चेलो हो क्या?
हजुर,
फुपू चेलो मामा चेलो हो कि क्या?
त्यस्तो चाहिँ होइन, सरले चाहिँ हो, तर पाइन चाहिँ पर्छ।
ए ल ठिक छ त्यसो भए। अन्त भए त म भाँजो हालिदिउँ भनेको, न त भन्छ म भाँजो हालिदिउँ भनेको क्या, तिमीसँगै पढेर म त भाँजो हालिदिने भनेको क्या खासमा होइन।
हजुर
लोयल छौ भने त म भाँजो हाल्दिनँ फेरि, एकदम म पनि बुझ्ने खालको मान्छे हो नि त। अनि बोयफ्रेन्ड चाहिँ के गर्छ त नि?
हजुर,
बोयफ्रेन्ड चाहिँ के गर्छ त नि?
अहिले त के गर्नुहुन्छ, पढिराख्नु भएको छ?
हो
इन्जिनियरिङ पढ्दै हुनुहुन्छ।
इन्जिनियरिङ पढ्दै?
अँ,
सही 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 केटा पक्रेछौ।
पक्कै छैन हौ, कति 2-3 वर्षै भइसक्यो।
त्यही त क्या, सही केटा पक्रेछौ क्या।
ए
अनि बोयफ्रेन्ड चाहिँ कहाँ बस्ने हो त?
हजुर,
बोयफ्रेन्ड चाहिँ कहाँ बस्ने हो? लोकन्थली?
अँ
ए तेरिका, पुरा भन्दा हुने रहेछ त नि, पुरा भन्दा हुने रहेछ त नि त,
हजुर, के भन्नु दाइ?
पुरा भन्दा हुने रहेछ त क्या। पछि अब लोकन्थली सर्ने होला नि त, हो बिहे हानिदिने होला नि त।
नै नसर्ने, भर्खर त टाइम भएकै छैन, भर्खर जाँदैछ, भर्खर 21, म भर्खर 19।
होइन गर्ने सानो उमेरमा होइन बिहे,
अलि उमेर भएको छैन क्या, अलि होस् न 26-27।
जवानीमा हर कुरा नगरेको कहिले गर्छ?
फेरि यस्तो हो क्या दाइ, अहिले ऊ पनि कमाउने, अब भर्खर भर्खर कमाउनु मतलब पढ्दैछ, कमाउँदै छैन, परिवार कसरी अगाडि बढ्छ त्यो थाहा छैन नि त।
16 वर्ष जवानीमा अब जवानीलाई युज नगरेको ठाउँमा कहिले गर्छ हो? कहिले गर्ने, कहिले गर्ने, कहिले गर्छ भन? What is this बिहे भयो? त्यसै हो। ल ज्ञानी मान्छे रहेछ त यार। आम्बो, म त यार माथि जङ्गलमा लोकेसन हाने रहेछ नि, म त डराएर यार
सिपाडोले भन्छ त नि यसलाई नि।
डोङ बोजूले। तर बोयफ्रेन्डले कतिको सपोर्ट गर्छ भन्ने कुरो हो। ल भन्न दिने नि अब बहिनीले, गरिहाल्ने हो क्या, तर मिलेर चाहिँ काम गर्नु पऱ्यो।
एकछिन अब हेर्दै
तर तपाईँहरू बहुत दुःख गर्नुपर्ने है। पैसा मैले नलिउनु पनि मिल्दैन, रोजीरोटी हो।
लिनुपर्छ नि त, किन नलिएर हुन्छ?
तपाईँ दुःख गर्नु हुँदो रहेछ, तर ह्याट्सअप, तपाईँ जस्तो युवतीहरूले काम गर्नु, युवा युवतीहरूले काम गर्नु धेरै राम्रो कुरो। म त रमाइलो, म त कहिलेकाहीँ भिडियो चाहिँ म बनाउँछु। च्यानललाई सब्सक्राइब गर्नु, ताल पऱ्यो भने हाम्रो कन्भर्सेसन युट्युबमा हाल्न नि सक्छु।
आजको राइड चाहिँ गाइज छैन, अब फिनिस। अनि तपाईँहरू अब नयाँ हुनुहुन्छ भने follow, subscribe, like, comment, share चाहिँ ठोक्नु पऱ्यो हाम्रो पिपुलहरूले, हाम्रो गाइजहरूले। यो अनि आजको चाहिँ राइड फिनिस गाइज।